दर्शकवृन्द, यहाँ फेरि हाम्रो माझ एकजना एकदमै महत्त्वपूर्ण विषय लिएर आउनु भएको छ। उहाँ धेरै लामो समयसम्म पीडित हुनुहुन्छ है। अहिले नेपालमा धेरै हत्याहरू भइरहेको अवस्था छ र हत्याहरू भइरहेको अवस्थामा विभिन्न न्याय मागिरहेको अवस्था छ र अहिले यो क्रिमिनल एक्टिभिटीहरू नेपालमा विभिन्न प्रकारको चलिरहेको छ। अहिले भारतमा पनि एकदमै अचम्म तरिकाको क्रिमिनल एक्टिभिटी चलिरहेको छ। आज मात्र मैले एउटा न्युज सुनेको थिएँ कि एउटा सानो 13 वर्षीय नानीलाई चाहिँ एउटा अटो ड्राइभरले लगेर एउटा होटलमा छोड्यो र त्यो नानीलाई लगभग 30 जना व्यक्तिले बलात्कार गर्यो भन्ने घटना आएको छ। र अहिले यहाँ हाम्रो माझ एकजना सिस्टर हुनुहुन्छ, उहाँको लाइफमा पनि उहाँको बहिनी होइन, उहाँको एकजना त्यसै नातेदार चाहिँ मारिएको अवस्था छ।
नन्द।
यस सम्बन्धमा हामी बुझ्न प्रयास गरौँ। हजुरलाई स्वागत छ। हजुरलाई स्वागत छ।
हजुर।
हजुरको नाम के हो?
निर्मला स्याङपाङ।
निर्मला साङताङ। कहाँ बस्नुहुन्छ हजुर चाहिँ?
म अहिले सिन्धुलीमै बस्दैछु।
सिन्धुलीमा।
हजुर।
अनि अब तपाईँको उमेर कति भयो?
मेरो अहिले 37।
कति?
37, 38।
37, 38 भन्नुभयो।
38 भनौँ।
अनि तपाईँको घर परिवारमा कतिजना छन्?
अहिले बुवा मम्मी हामी सहित 7जना छन्। अनि त्यहाँबाट 3जना गरेर 9जना हुन्छ।
हजुर, तपाईँको घटनाबारे हामीलाई बताउनु, किनभने तपाईँको एकदम दुःखदायी घटना हामीले सुन्यौँ। भएको के हो, घटना के हो?
घटना अब के भनौँ भने जुन मेरो बहिनी नन्दलाई उनीहरूले अब सासू ससुरा नन्द श्रीमान मिलेर मार्यो। अब मार्न पनि त फेरि सजिलो तरिकाले मार्यो भने तिनीहरूले कुटी कुटी अब घाइते बनाई, खुट्टा भाँची लडाई, पेट्रोल खनाई, जिउँदै भनौँ न आगो लगाइदिए। त्यस्तो क्रूर अपराधीहरूलाई चाहिँ अब त्यतिकै छाड्न मिलेन नि त।
तपाईँले त्यो भन्नुभयो, यो घटना घट्नुभन्दा अगाडि कस्ता कस्ता खालको घटना घटिसकेका थिए?
घटना घट्नु अगाडि चाहिँ अब नदेखि नसक्ने के नानीलाई, अब नानी कहीँ हिँड्यो भने म बाटोमा आउँदाखेरि नै उनीहरूले नराम्रो सोचले हेर्ने, दृष्टिकोणले हेर्ने। अब हुन त नानीसँग सम्पर्क गर्ने मोबाइलै छैन भनेपछि त कसरी हुन्छ त? त्यो अहिलेको जमानामा बिना मोबाइल त केही हुँदैन नि। अनि त्यहाँबाट बाहिरतिर कहीँ जान नदिने, अनि त्यहाँबाट त्यस्तै उ गर्ने के नानीलाई बाहिर निक्लिनै नदिने। अनि त्यहाँबाट घरमा एकछिन भएन भने कहाँ गएको भनेर घर आएपछि झगडा उ गर्न थालिहाल्ने नानीलाई, त्यस्तो यातनाहरू दिन्थे।
त्यो गर्नुको पछाडि के हो वास्तवमा चाहिँ? केही कारण हुनसक्छ नि घरबाट बाहिर आउन नदिने। मैले पनि त्यस्तो क्रिमिनल एक्टिभिटीहरू पढिरहेको छु। यदि कोही व्यक्तिलाई घरबाट बाहिर आउन नदिने, बोल्न नदिने हो भने चाहिँ त्यो चाहिँ एकदमै तपाईँको केही न केही त्यहाँ गलत भइरहेको छ त्यो घर परिवारमा भन्ने बुझिन्छ।
न त्यस्तो त थिएन, तर त्यो तिनीहरूले त्यही सोचेछ।
होइन,
अब सोचेछ भन्नाले नि अब नानीलाई पहिलादेखि नै टर्चर यातना भनेको चाहिँ अब बिहे गरेर 7 वर्षमा बालबच्चा नभएपछि त त्यो कुरो निक्ल्यो तिनीहरूको।
के सोचे?
अब 7 वर्षमा बच्चा नभएपछि त अब यसको केही न केही चाहिँ यसको त्रुटि हो, अब यसलाई नराख्ने भन्ने त्यो सोच भएपछि तिनीहरूको। अब अनि त्यहाँबाट हामीले चाहिँ त्यतिखेर पनि यातना दियो। यातना दिएर नानी बिचरा उहाँ सर्लाही थियो, सर्लाहीबाट भागेर पहिला त सर्लाही नै थियो, अनि त्यहाँबाट घर गाउँसम्म आइपुगेको बर्खाको बेलामा, साउनको बेलामा। अनि त्यहाँबाट लु न त त्यसो भएदेखि अब 7 वर्ष भयो, हामी 2-4 महिना हेर्छौँ, 2-4 महिना भएन भने हामी डिभोर्स गरेरै राख्छौँ भनेर भन्ने कुरा गऱ्यो। अनि त्यतिखेर अन्त 2-4 महिना 6 महिना राख्दाखेरि भयो। फेरि 6 महिना हामीले माइतीमै राखेर उपचार अब भनौँ न उपचार अब धामी झाँक्री लामा डक्टर के के लाएर भयो। अनि त्यहाँबाट 7 वर्ष 8 वर्षमा बालबच्चा पनि भयो। अनि त्यहाँबाट भएपछि बालबच्चा भयो, तिमीलाई बालबच्चा भयो, तिमीलाई बालबच्चा भयो, जब 1-1.5 वर्षसम्म ठिकै थियो, त्यहाँदेखि पछाडि फेरि राम्रो भएन कि। अब पहिला अगाडि बच्चा बाल भुरा त्यो बच्चा नहुँदाखेरि नै टर्चर सहनु पर्ने उसलाई, भएन यो भएन यो यस्तो हो, अब पशु भए त बेच्न मिल्थ्यो, काटेर बेच्न अब के के सुन्थ्यो। फेरि बालबच्चा भएपछि यति धेरै बालबच्चा पाएको यसले सुँगुरले खाएर स्याहार्न नसक्ने गरेर भन्ने फेरि त्यही टर्चर त्यसै माथि। अनि त्यहाँबाट एउटा थोरै के भनेपछि दाइजो सम्पत्ति दाइजो कुरा गर्दो रहेछ, तेरो माइतीले बिहे गर्दाखेरि के देखाएर के ल्याएर तैँले भन्ने कुरा निक्लेको थियो त्यतिखेर।
दाइजोको कुरा आयो। गरिब परिवारबाट ल्याउनु भएको थियो उहाँहरूलाई?
हजुर, गरिब भन्नाले त्यतिखेर दाइजो त्यति थिएन नि हाम्रो गाउँघरतिर, अब मुस्लिम तराईमा चाहिँ थियो गाउँघर।
गरिब परिवारबाट ल्याएको थियो। तामाङ, तपाईँ तामाङ हो नि त?
हजुर, तामाङ थिएन।
तामाङ समुदायमा त उल्टो लोग्ने मान्छेले चाहिँ दिनुपर्ने होइन दाइजो?
हजुर, माइती
अनि तपाईँहरूकोमा त उल्टो देखियो त, माइती पक्षबाट चाहिँ दाइजो मागिरहेको
मागे उनीहरूले खोज्यो, उनीहरूले त्यो दाइजो खोजेको कि। अनि त्यहाँबाट त्यही कुरामा तिनीहरूले टर्चर भनौँ नानीलाई टर्चर दिएको चाहिँ त्यही कुरा रहेछ। पछि बुझ्दाखेरि अब एउटा बाहना चाहिँ अर्को लाउने, अनि त्यहाँबाट न्यु खोज्दा चाहिँ अर्को न्यु खोज्दो रहेछ तिनीहरूले। अब नानीलाई त्यही टर्चरबाट नै हो मारेको।
होइन।
त्यही।
जस्तो तपाईँको कुरा सुन्दै गर्दाखेरि एउटा चाहिँ बालबालिकाको कुरा आयो, नानी किन पाएन भन्ने कुरा आयो।
हजुर
अब नानी जन्माउनको लागि धामी झाँक्रीमा गएपछि उपचार भयो र त्यसपछि तिम्लिया नानी जन्म्यो भन्ने कुरा तपाईँले राख्नुभयो।
हजुर, बालबच्चा भयो। हजुर
तिम्लिया नानी पाइसकेपछि पनि 1-2 वर्षपछि फेरि समस्या दिन थाल्यो भन्ने कुरा भयो होइन?
हजुर हजुर हजुर,
यो एउटा नानीको कुरा भयो, एउटा चाहिँ तपाईँको दाइजो को कुरा आयो, त्यस बाहेक के कुराहरू गर्थ्यो तपाईँको नन्नले तपाईँलाई के के कुरा पोख्थ्यो, गोप्य कुराहरू होला नि तपाईँसँग सेयर गर्ने चाहिँ?
अरू त नै के पनि भन्थेन, मेरो ससुराले यस्तो गर्ने मलाई अब बाहिर जान नदिने, बाहिर गयो कि कराइहाल्ने, घर चाहिँ कहाँ गएको तिमी, किन गएको, अब सबै खोज्ने क्या निटिकुटी। अब कहाँ जान त जान, म कहाँ आउँछ अनि बहिनी कहाँ जान्छ, र दुइटा मात्रै हो, गयो भने कि त माइतै जानु पऱ्यो, अलि ओरे 1 घन्टा 1.5 घन्टा लाग्छ, अब कहाँ जान्छ र जानु छैन। अनि त्यहाँबाट घरमा कति बस्ने, 3-3वटा बालबच्चा, अब स्कुल पढाएपछि त अलिक फ्रेस हुन भनेर म कहाँ आउँछ, बहिनी कहाँ जान्छ, त्यति पनि जान नपाउने क्या छ, त्यहाँसम्म पनि जान नपाउने, नदिने उसलाई।
अनि ससुराको बढी कुरा गरेर देखियो, श्रीमानको के के भन्नुहुन्थ्यो श्रीमानको बारेमा?
श्रीमानको मेन श्रीमानले त्यो कुरा गरे त सासु ससुराले नदेखि देखि नसको होला नि त। अनि अब जुन श्रीमानले नराख त्यसलाई लखाइदियो भने कि के भन्यो, अब त्यो त हामीले सुनेन। अब उनीहरू बिच भएको रे।
श्रीमान श्रीमतीको बिचमा के थियो सम्बन्ध?
पहिला त ठिकै थियो, विदेश जानुसम्म त ठिकै थियो, विदेश गएर पनि एक वर्षसम्म त ठिकै थियो, त्यहाँ एक वर्ष पछाडि चाहिँ राम्रो भएन। अब घरदेखि अब आफ्नो बाउ आमा बहिनीले कुरा लगाएपछि त हो जस्तो लाग्यो होला नि त उसलाई, अब हुने नहुने कुरा लगाइदियो।
भनेपछि एक्स्ट्रा म्यारिटल अफेयरको कुरा लाउने भयो।
हजुर, अनि त्यो भएपछि त उसलाई फेरि हो जस्तो लाग्यो होला नि। अब श्रीमान घरमा नभएपछि कति मान्छे बिग्रेको छ, त्यसले हो जस्तो लागेर त्यही कुरा उ गरेको अरे बहिनी आमा बाउलाई त्यो कुरा सेयर गरेर लु त्यसो भए त अब भन्यो भने मारिदियो भनेको अरे, अब लखाएर निकालिदियो भनेको अरे, अब कि त निक्लेर जाऊ पनि भनेको अरे। फेरि उसँग मोबाइल पनि छैन, उसको सासू मायारानी बमजन त्यसको हातबाट गर्नुपर्ने, उसको हातमा नपुग्ने मोबाइल। त्यो यहीँ सासू यहीँ बस्ने, बुहारी यहीँ बसेर सम्भाल गरेर त्यहाँदेखि फेरि सक्यो, मोबाइल सासूकै हातमा पुग्नुपर्ने नानीलाई।
होइन, एकदमै यो जलाउनु नै पर्ने हो। तब उहाँको हत्या चाहिँ कसरी भयो भन्नु त? हत्या चाहिँ कसरी गरियो उहाँलाई, के गरियो हत्या, के उहाँलाई कुन तरिकाले उहाँलाई चाहिँ मारियो, हत्या गरियो उहाँको?
हत्या गर्नु प्लानिङ चाहिँ उनीहरूले धेरै अगाडिदेखि नै गरेको छ। प्लानिङ यसले जसरी भए नि मारेर अब यसलाई सप्लाई गर्ने, ऊ आफै मरेको हो भनेर ऊ थर होस् भनेर तिनीहरूले त्यो प्लानिङ गरेको छ एक महिना अगाडिदेखि नै। अब भनौँ न, अब अहिले बुझ्दाखेरि चाहिँ तिनीहरूको दिदीबहिनी दाजुभाइ सबै सल्लाह हो क्या अरे त्यो सोच छ कि मेरोमा चाहिँ। अनि त्यहाँबाट एक महिना अगाडिदेखि प्लानिङ, अब उसको बहिनी धुरामा थियो, अब भनौँ न बसुमाया नै भनौँ न, अब नामै भन्ने हो किन, उसको बहिनी बसुमाया भलान हो, बमजनलाई पुगे दाजुभाइ दिदीबहिनी दाजुभाइले पुगेको, उसबाट पनि एक जम्मू पेट्रोल ल्याएको रहेछ अगाडि नै, उसको छोरीलाई ल्याउन लगाउनु अगाडि एक जम्मू ल्याएको रहेछ। अनि त्यहाँबाट लगभग 1-2 हप्ता पछाडि फेरि उसकै छोरीलाई त्यहाँ नजिकै अमर स्याङदान भन्ने पसलबाट 2 जम्मू ल्याउन पठाएछ। अनि त्यहाँबाट त्यही दिन त्यो पेट्रोल ल्याउने दिन लाइटर किन्नु अनि नयाँ ताला चाबी किनेर ल्याउनु त्यही हेर्नु। अनि त्यहाँबाट चेन गेट लाएर माथि जब त्यो बच्चाहरू 3टा बच्चाहरू बोर्डिङमा थियो, बोर्डिङमा 3 बजी छुट्टी हुन्छ, 3 बजी छुट्टी भएर ल्याएर खाजा खुवाएर फेरि ट्युसन हालेको थियो, बच्चाहरू कमजोर पढाइमा छ भनेर ट्युसनमा हालेको रहेछ। 3 बजे 3:30 बजे लगियो, 3:30 बजे ट्युसन लगेर आउँदाखेरि अब 4 बजे भनौँ न, 4 बजे घर आएपछि घर आउने बित्तिकै ड्यामडुम उसलाई थाहा छैन, फेरि ऊ त लाटी भनौँ न, अब बोल्न त बोल्थ्यो, त्यति चलाक थिएन नपढ्ने। अब पहिला अब अहिलेको जमाना 4, 6, 7 पढेको के थियो र पहिलाको 8 कक्षा भन्दा नि ऊ थियो। अनि त्यहाँबाट न त्यति ऊ थिएन, चलाक थिएन नानी। अनि त्यहाँबाट नानी त सरासर आएर भाँडो थियो अरे एक बाटी, त्यो भाँडो न बाहिर लगेर भित्र ल्यायो कि भित्रबाट बाहिर ल्यायो थाहा भएन, त्यो हामीले देखेनौँ, नदेख्ने कुरा के भन्नु। अनि त्यहाँबाट त्यसैमा कुट्यो, अब कुट्यो नै भनौँ न, रड पुर्ने थियो, घोपेको थियो सर यतातिर, त्यो रडले घोपेको थियो। अनि त्यहाँ यतातिर कुटेको निलदाम थियो, टाउको यस्तो दुई ठाउँमा फुटेको, अनि नाकमा पनि फुटेको थियो, यहाँभरि नाक फुटेको थियो। त्यो पोस्टमार्टममा त्यो देखाएन सर, के भने जलेर मरेको मात्रै आयो पोस्टमार्टममा। अनि त्यस्तो पनि हुँदो रहेछ क्या। अनि त्यहाँबाट यो यिनीहरूले अब जानी जानी दिउँसै जानी जानी त्यत्रो प्लान गरी गरी मारेको घटनालाई चाहिँ उ गर्न मिल्दैन।
ए भनेपछि अब यसमा अलिकति मलाई कतै कतै अब तपाईँले धामी झाँक्रीको पनि कुरा गर्नुभयो होइन, अब तपाईँले चाहिँ यो लट्ठी पोलेर हानेको होला नि त लट्ठीले होइन?
हजुर,
लट्ठीले पोलेर हानेको कि त्यत्तिकै हानेको?
पहिला चाहिँ त्यतिकै हानेको, त्यतिकै हानेर उसलाई अब बेहोस पाऱ्यो नि त नि, टाउकोमा हान्ने, खुट्टातिर हान्ने, अनि पेटतिर घोपेको थियो।
अनि पछि
अनि त्यहाँबाट बेहोस हो हानेर ढालेपछि त खुट्टामा चोर्लापछि त ढल्यो नि त। अनि ढलिसकेपछि चाहिँ त्यसलाई पेट्रोल खनायो क्या अरे। अब त्यही त हो नि हाम्रो सोच, अब देख्ने अब प्रमाण लट्ठी लाइटरदेखि लिएर सबै त्यहाँ देखेकोहरू देख्दाखेरि त त्यही देख्यो हामीले चाहिँ सोचेको चाहिँ त्यही। अनि त्यहाँबाट रड थियो यति लामो रड, अनि लोहोरा पनि थियो त्यतातिर, अब लोहोराले हाने केले हाने यहाँतिर, अनि त्यो लोहोरा त्यही कुनामा थियो उतापट्टि। अनि त्यहाँबाट त्यो ढल्ने जुन छ नि नानी, अब ऊ ढलेपछि पेट्रोल खनायो, पेट्रोल खनाउने बित्तिकै एउटा ठिक्क लट्ठीमा त्यो ऊ बाँधेर राखेको रहेछ भनौँ न हाम्रो अन्दाजमा चाहिँ।
त्यो लठीले झोसेछ, आगो लाएर झोसेको लठी पनि त्यहीँ नजिकै टाढा फाल्न भ्याएन तिनीहरूले। अनि त्यहाँदेखि आगो लाउने बित्तिकै झ्याम्म त्यो लठी बाहिर निकालेर ढोका लगाइदियो क्या अरे। अन्त नानी त चिच्याइ करायो नि, कति आँखा आयो भन्यो होला, यसको हातको पन्जा धेरै थियो, भित्तातिर झ्यालतिर धेरै थियो, कति करायो चिच्यायो होला त्यसले त्यतिखेर। अनि त्यो बाहिरबाट लक गरिदियो, भित्र आगो लगाइदियो।
हजुर, भन्नु ए त्यसो भए छिमेकी जस्तो तपाईँहरूले पहिला कहिले पुलिस रिपोर्ट गर्न प्रयास गर्नु भएन? उहाँहरूमा त जुन जघन्य चाहिँ तपाईँको चाहिँ मिसट्रिटमेन्ट भइरहेको थियो नि त।
हजुर।
किनभने त्यसको लेभल त बढ्दै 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 गयो नि त।
हजुर।
जस्तो मेरो आमा बाउमा पनि अलिकति अन्याय अत्याचार हुँदै गएपछि मेरो आमाले गाउँ छोडेको हो क्या, आफ्नै आफन्तबाट अन्याय अत्याचार भएपछि मेरो आमाले पनि गाउँ छोडेको हो।
हजुर, बिचमा हामीले गरेको छ र योभन्दा अब 1.5 वर्ष भन न, अहिले चाहिँ अब 2 वर्ष पुरा भयो, दुई कति असार 28, मसँग त्यो पेपर सबै बोकेर हिँडेको छ सर, त्यो सबै असारको 28 गते हामीले त्यो कुरा गरेको, नानी असारको 26 गते गएको भागेर यहाँ सासूले कुटेर, त्यतिखेर चाहिँ सासूले कुटेर यत्रो यसमा पानपेट भेट्ने गरेर निलडाम बोकेर माइती गएको थियो त्यतिखेर। अनि त्यतिखेर चाहिँ भएन, अब यो दोस्रोचोटि भइसक्यो, अब पहिला पनि टर्चर सहेको थियो, अब दोस्रोचोटि भयो, अब लास्ट यो हो, अबदेखि हामी नानीलाई पठाउँदैनौँ, अब डिभोर्स गर्ने के के हुन्छ, अब कानुन अनुसार हामी चल्छौँ भन्दाखेरि ससुरा बन्ने जुन दुर्गामान बमजानले चाहिँ के भने, होइन त्यसो गर्नु पर्दैन, हामी आफन्त हो, हाम्रो भित्र हामी भित्र केलाई त्यस्तो गर्नु, म मेरो भान्जीलाई लान्छु, मेरो छोरी सरह गरेर राख्छु, अबदेखि म यस्तो कहिले गर्दिनँ, म मेरो बुढीलाई नै सम्झाउँछु, छोरीलाई नै सम्झाउँछु, म पनि केही भन्दिनँ भनेर ल्याएको उसले। त्यो ल्यायो, अनि ल्याएपछि हो त क्या अरे भन्ठानी बाहिर कुरा आएन, फेरि नानीले पनि भनेन, नानीलाई अब त्यहाँबाट ल्याएपछि दबाबमा राख्यो क्या अरे, अब कुनै दबाब भनौँ न, नानी फेरि हो जस्तो लाग्यो, लाटी मान्छे सोझी मान्छे हो जस्तो क्या अरे, हो जस्तो सोचेको क्या अरे उसले चाहिँ। अब भित्री भित्री मान्छेलाई अर्को प्लानिङ गरिराखेको रहेछ, अब यसलाई यसो गरेर सिद्ध्याउनु हो भनेर प्लानिङ गरेको अरे। अनि त्यहाँबाट त्यस्तो गरेर ल्याएपछि बाहिर कुरा आएन, बाहिर कुरा नआएपछि त लगभग 1-1.5 वर्ष पछाडिको कुरा भनौँ न यो अहिले भएको 1.5-2.5 वर्ष। अनि त्यहाँबाट भएछ फेरि जुन अहिले कान्छोको बिहे थियो कोरियाबाट आएर, जुन कति मङ्सिर कति गते मङ्सिरकै हो, मङ्सिरको 9 गते कति गते बिहे भएको, मङ्सिर पुस हो त्यतिखेर नै हो। अनि त्यहाँबाट बिहे हुने थियो, आएर जब यो कान्छो छोराको बिहे भयो त्यहाँदेखि चाहिँ तिनीहरूको कुरा चलेछ, त्योभन्दा अगाडि पनि चलेछ चल्न त, त्यो लगत्तै वार पारेर चाहिँ अब ससुराले चाहिँ के भने चाहिँ बुहारी तिमी जाने मन भए जाऊ, खर्च म दिन्छु, नभए तिमीलाई मारिदिन्छु भनेको अरे उसलाई।
सिधै?
हजुर, सिधै भनेको अरे ससुराले, तिमी जाने भए जाऊ बुहारी तिमी, म बरु 1-2 लाख पैसा खर्च दिन्छु, 2-4 लाख, जाऊ तिमीलाई राम्रो हुन्छ, नभए तिमी यहाँ बस्यो भने मारिदिन्छ हामी त भनेको अरे। अब दबाबमा पनि राख्ने त्यस्तो कुरा पनि गरेछ उसलाई। अनि त्यहाँबाट सासूले अब केही दिन पछाडि सासूले पनि त्यही कुरा रि गरेर भनेर नानीलाई, अनि पछि गएर जाँदा जाँदै फेरि नन्दले पनि त्यही कुरा रि गरेर भनेछ उसैलाई त्यही एउटै कुरा।
अनि मार्छु भन्नुको कारण वास्तवमा चाहिँ के हो? पछि चाहिँ पछिल्लो समयमा चाहिँ के आयो मार्छु भन्ने कारण चाहिँ के थियो तपाईँहरूले?
मार्छु भन्ने उसलाई चाहिँ के भएछ, यो नपढ्ने दाइजो नभएको मान्छे किन राख्नु, अब नपढेपछि यसले के गरेर खाला भन्ने भएछ तिनीहरूलाई। अहिलेको समयमा कि त जागिर खानु पर्यो कि त दाइजो ल्याउनु पर्यो।
भनेपछि त्यो उसको साटोमा अर्को कसलाई भित्राउँ भन्ने भयो उनीहरूलाई, भित्र्याउने भयो।
हजुर, भिडाउने भन्नाले उसको छोराले उता पाइ, हजुर विदेश कोरियामा,
उसको छोराको के अर्को विदेशमा एक्स्ट्रा म्यारिटल अफेयर भइरहेको थियो।
हजुर त्यस्तो सुनेको। अब आफ्नो आँखाले प्रत्यक्ष नदेखेपछि त के भन्नु, अर्कालाई के दोष लाउनु, अब हाम्रो सोचमा त्यही भयो कि। अनि त्यहाँबाट केलाई राख्नु यो अनपढ गवार भन्थ्यो क्या, न दाइजो छ न पढाइ छ न के छ यसको सिप छ, यसलाई बाहिर पन्साउने भन्नेतिर लागेछ तिनीहरूलाई। अनि त्यही कुरामा मात्रै रि भएछ तिनीहरूको।
त्यो आपराधिक माइन्डसेट हो। अब के अरे यसले कमाइ खाँदैन, यसले काम गर्दैन भन्न खोजेको चाहिँ अब उसमा चाहिँ दमन सुरु भयो, उसलाई जे पनि गर्न सक्छ, अर्को भित्राउन खोजेको हो भन्ने कुरा बुझिसकेको छ तपाईँको कुरा सुन्दै गर्दाखेरि होइन।
हजुर हजुर हजुर।
अब तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो हजुर चाहिँ?
त्यतिखेर म घरमै थियो, जुन त्यतिखेर मैले त्यो कुरा बाहिरबाट सुनेको, मैले यस्तो कुराहरू नानीलाई त्यस्तो ससुराले यस्तो भनेको, सासूले यो भनेको, पैसा खर्च दिन्छु मारिदिन्छु भनेको भनेर मैले त्यही दिन मात्रै सुनेको छ। अरू बेला सुनेको भए त म नानीलाई के गर्थेँ कि मैले, अब मैले नसके गाउँघरतिर सुनाएर कहीँबाट एउटालाई भन्छ अर्कोले भन्छ, अनि त्यहाँदेखि के हुन्थ्यो कि, मैले पनि सुनेन, त्यही दिन बिहान मात्रै सुनेँ। अनि त्यहाँबाट फेरि मेरो समस्या पानी लिन जान्थ्यो, अनि त्यहाँबाट नानीलाई बोलाएँ मैले, सुन्ने बित्तिकै बोलाएँ मैले, फेरि यस्तो कुरा त हुँदैन, धेरै पटक भइसक्यो भनेर बोलाउँदाखेरि म चाहिँ गएन फेरि। अब म पनि त्यति थिएन पहिलाको, अब झगडा बारम्बार भइसक्यो, म त्यो घर त्यति जाने थिएन, अब उस बहिनीहरू चाहिँ गइरहेको थियो, म चाहिँ जाने थिएन। अनि त्यहाँबाट मैले फोन गरेँ, उसँग मोबाइल छैन, उसको सासूलाई फोन गरेँ भने, अनि त्यहाँबाट फोन गर्दै फोन दुईचोटिसम्म गरेर उठाएन, अनि तिनचोटिमा चाहिँ उठाएँ फोन। उठाएँ, किन त फोन गरेको अरे, अनि त्यहाँबाट भने मैले, ए दाइ चाहिँ आउनु भएको छ, यहाँ बहिनीलाई पठाइदियो, दाइजीसँग दाइले अब गाउँबाट आयो, अब यहीँ खाजा खाना यहीँ खान्छु पठाइदियो भनेर भने मैले। अब उनीहरूले भर्खरै घरमा खाजा खाएको छ, के पठाउनु भन्ठाने क्या अरे, के खाजा खान्छ र भन्ठाने क्या अरे, आएन। नआएपछि म गएँ बाहिर पानी लिन गएँ, पानी लिएर आउँदाखेरि त रहेछ बहिनी, बहिनी घरमै रहेछ। अनि त्यहाँबाट हामी कुरा गरेँ, बहिनीले पानी ओसारी, ओसारिसकेपछि भोक लागेर खाजा खाने, हामी खाजा खानु बाहिर जाने भनेको थियो बहिनीले चाहिँ। म चाहिँ के भने बाहिर नजाने, हामी घरमै बस्ने, अब कुरा गर्नु छ, किन बाहिर जानु भनेर म चाहिँ त्यहीँ बसेर अब खाजा बनाउँ, बहिनीलाई चाहिँ खाजा बनाउन लगाएर हामी त्यहाँ कुरा गर्न थालेँ। अनि त्यहाँबाट सोधेँ मैले, अनि तिमीलाई त यसो यसो भनेको रे, कुरा सुनेको छ मैले, किन नभनेको त हामीलाई, मलाई किन न, म यहीँ छु त नि, अरू आमाहरू टाढा भयो नि, म यहीँ छु, म नजिकै छु, किन नभनेको? अब बहिनीलाई भन्न लगाएर हामीलाई भन्न लगाए नि हुन्थ्यो, आफूले नभने पनि भने मैले। अब के भने नि, ऊ सोझेँ, अनि त्यहाँबाट खै नभन भन्यो। अब सासूले पनि त्यस्तै भन्यो, ससुराले पनि त्यस्तै भन्यो, अब मिनाले पनि त्यस्तै भन्यो मलाई। अनि मैले त्यही भएर नभनेको अरे। अनि किन नभनेको, किन तिनीहरूले किन नभन भनेको भने बुवा प्रेसर छ, आमा प्रेसर सुगर दुइटै रोगी छ। अनि त्यहाँबाट यो कुरा सुन्यो भने झन् तिनीहरू धेरै गाह्रो हुन्छ, रोग ऊ हुन्छ, असर हुन्छ भनेर नभन भनेको रे भने। अनि मान्छेले त जे पनि भन्छ नि, अनि तिमीले त भन्नु पर्यो नि। अब बाउ आमाको ज्यान, तिम्रो ज्यानमा खतरा लागिरहेछ, तिमीलाई ऊ गरिरहेछ, मान्छेले टार्गेट गरिरहेछ भने चाहिँ तिमीले भन्नुपर्ने, हामीलाई किन नभनेको भन्दाखेरि त अब नभन भनेको, मैले त भनेन अरे। अनि त्यो कुरा गर्दा गर्दै हामी कति 12:30देखि कुरा गरेको, 3 बजीसम्म कुरा गरेँ हामी। कुरा अब भएन भनेर अनि फेरि मैले मेरै मोबाइलबाट घरमा फोन गरेँ बुवालाई, फोनलाई अब आफूभन्दा ठुला बडा बुवा हुनुहुन्छ, अब मैले मेन बुवालाई सोध्नु पऱ्यो भनेर अनि बुवालाई फोनलाई कल गरेँ। कल गरेँ, बुवा फेरि उता बिजी, अलिअलि कृषि हो, कृषक काम गर्नुहुन्छ। अनि त्यहाँबाट बुवा अलिक घरभन्दा अलिक बाहिर थियो, माथि अर्कैतिर। अनि त्यहाँबाट फोन उठाउनु भयो, उठाउन त उठाएर अनि त्यहाँबाट आमा त्यहाँ हुनुहुने रहेछ। अनि तल घर आइपुगेर फोन गर्दाखेरि 3 पनि बजिसकेको थियो। अनि त्यहाँबाट बुवालाई फोन गर्दाखेरि त बुवाले के भएको भनेर सोध्नुभयो। अनि त्यहाँबाट यसो यसो भएको रहेछ, बहिनीले नभनेको, यसो यसो गरेर चाहिँ के गर्नुपर्ने बुवा भनेर सोधेँ भने बुवालाई। भन्दाखेरि बुवाले चाहिँ अब मामाले भन्यो होला, बुवाले त्यस्तै लाग्यो, आफ्नै मामाले त त्यस्तो गर्छ होला भनेर थिएन, सोचेन बुवाले त्यतिखेर त। अनि त्यहाँबाट आजलाई जाऊ छोरी, जे गर्नु म भोलि आएर गर्छु, आज जाऊ, अनि जे गरे म भोलि गर्छु, मामाले त भन्यो होला, त्यस्तो केही हुन्न भन्नुभयो कि। अब त्यतिखेर आफ्नै आफन्त फुपू चेला मामा चेला चल्थ्यो फेरि हाम्रो त तामाङको त। त्यहाँबाट त्यसो भने थियो। अब नानी फेरि ठिक्क 3 पनि बजेर नानी उठ्नुभयो, जुरुक्क उठेर गएँ, म त बच्चाहरू ल्याएर खाजा खुवाउनुपर्छ, खाजा खुवाएर फेरि ट्युसन लानुपर्छ भनेर नानी हिँड्यो, दिदीबहिनी नै हिँड्यो फेरि। कान्छी पनि त्यहीँ छ, दिदीबहिनी निक्ल्यो ठिक्क 3:05 हुँदाखेरि निक्लेको, मेरै घरबाट निक्लेर अब सरासरी सिधै बोर्डिङ जानुभएछ। अनि त्यहाँबाट बच्चा घुराएर तिमीलाई बच्चा ल्याएर खाजा खुवाएर पठाइदिएछ। पठाएर आउने बित्तिकै यो घटना घटेको। घटना घट्नु पनि फेरि हेर्नु न, हामीलाई चाहिँ के भन्नु, त्यहाँतिर हल्ला चाहिँ के भन्छ, ग्यास पड्केर यो घटना भयो भनेको रहेछ उनीहरूले चाहिँ, ग्यास पड्क्यो अरे। अनि त्यहाँबाट मान्छे त्यहाँबाट आएर हल्ला खल्ला भइसक्यो, गेट चाबी खोल्दैन, चाबी उनीहरूसँगै रहेछ, आमा छोरी चाहिँ उभिरहेको रहेछ। अनि त्यहाँबाट चाबी गेट खोल्न खोल भन्दा किन खोल्नु पऱ्यो तिमीहरूलाई, तिमीहरू किन आउनु पऱ्यो माथि भनेको अरे आमा छोरीले, किन आउनु पऱ्यो भनेर। अनि मान्छे त्यहाँ आगो जलेर के अरे आगो बलिरहेछ, हिँडिरहेछ अरे, बिचरा बोली छैन, हात यसो यसो गरेर बाहिर निक्छ बेहोसको उसमा।
कसैसँग भिडियो कसैले खिचा छैन भिडियो?
छैन, छैन, कोही छैन, त्यो उसमै छैन सर, त्यो अवस्थामै छैन। अब त्यसलाई के भयो के भयो भन्नेतिर लाग्यो, अब भिडियो कसले
हजुर, हजुर, ठिक छ। अब यो तपाईँले भनिहाल्नुभयो होइन, अब यो एकदमै हेलचेक्राइ पनि देखियो। अब गाउँलेहरू पनि एउटा यो मिडियाबाट सिकाउनु पर्छ भन्ने कारण त्यो हो। अब हातमा खुट्टामा मोबाइल हुँदा पनि मान्छेले प्रयोग गर्ने भएन, प्रमाण त हुन्थ्यो नि त होइन। अब जलिरहेको व्यक्तिलाई त बचाउन जाने हो, ढुक्क भएर बसेर चाबी लिएर बस्ने होइन नि त, होइन। अब अहिले चाहिँ त्यो जो व्यक्तित्वहरूबाट त्यो काम भयो नि, जघन्य अपराध भयो, त्यो व्यक्तिहरूलाई के गरिँदैछ? तपाईँहरूले कस्तो खालको रिपोर्ट हाल्नुभयो त्यो व्यक्तिलाई? त्यो व्यक्तिहरू अहिले कहाँ छन्, के भइरहेको छ, केस कहाँ पुग्यो अहिले?
केस त लगभग त्यहाँ स्थानीय सरकारले त हेर्नु भएको छ, हेरिराख्नु भएको छ, राम्रै हुन्छ भन्नुभएको छ उहाँले पनि, यिनीहरूलाई छोड्दैन, हामी जिन्दगी नै राख्छौँ भन्नुभएको छ। उहाँले स्थानीयबाट त जिन्दगी तोकेर आउँछ भन्नुभएको छ उहाँहरूले, तर अहिलेसम्म चाहिँ तोकेको चाहिँ छैन। तिनीहरूलाई जेल चलान गरेको छैन, पूर्वपक्षको लागि राखेको छ। पूर्वपक्ष राखे पनि अब 1 महिना पछाडि जेल चलान हुन्छ भनेर भनिराख्नु भएको छ। सरकारी वकिल महिला नै हुनुहुन्छ, उहाँले नै राम्रै कुरा गर्नुभएको छ।
जेल जाने भयो उनीहरू?
हजुर, जाने भयो, तर बिचमा आएर यहाँ के हुन्छ, उच्च अदालत आउँछ अरे फेरि, उहाँलाई यहाँ पठाइ, यहाँ चाहिँ के भयो, मलाई चाहिँ के भयो भने शङ्का भनौँ न, अब त्यही सोचिरहेको छ। अब जुन पूर्वपक्षको लागि बसेको छ नि ससुरा दुर्गामान बम्जन, उहाँ चाहिँ के छ अब त्यो उसमा कारागार भनौँ न, त्योभित्र बसेर चाहिँ फरक फरक नम्बरबाट कल गरेर गाउँघरतिर मिलाइदेऊ, म यति खर्च दिन्छु भनेर भनिरहेको छ पटक पटक फरक फरक व्यक्तिलाई।
अनि त्यो त एनटिसीबाट ट्र्याक गरेर थाहा पाइहाल्छ नि, त्यो उसले केही पनि बिगार्न सक्दैन।
दिएन, त्यो भनेन। अहिले हेर्नु त हेर्नु भयो, यो त हामीले भन्न नमिल्ने रहेछ, हामी त त्यस्तो हुँदैन भन्नुभयो। हामी गएको दूरसञ्चारमा गएर त्यो नम्बर पाँच छवटा नम्बर छ,
त्यो पुलिस प्रशासनले भन्यो भने मान्छ?
खै।
खै अनि त्यहाँ
त्यो केसको एकदम हाई लेभल पुगिसकेपछि
हजुर, पुलिस प्रशासन हामीलाई त्यो मोबाइल रेकर्ड त देखाउनु भएन, त्यो पनि भन्नु भएन, छैन।
त्यो प्रमाणहरू मेट्न सक्छ।
सबै मोबाइल पनि खोजेन तिनीहरूले। मोबाइल बाँकी छ नानीको मोबाइलमा न केही छ कि नानीले न केही रेकर्डहरू राखेको छ कि भनेर हामीले खोजेको, त्यो मोबाइल खोजेन। हामीले पछि बारम्बार भनेको त्यो मोबाइल अहिले उसको देवरले बोकिरहेको छ, त्यो मोबाइल पनि खोज्यो हामीले। त्यो पुलिस प्रशासनले त्यो उ गरेन, वास्ता भएन।
जे होस् अब केस अब अहिले त अघि पनि हामीले अघि मृत्युदण्ड नागरिक अभियानमा जुन तपाईँ अहिले कुराकानी गर्दै गर्दाखेरि तपाईँले चाहिँ अलिकति त्यहाँ चाहिँ अब ठुलो काङ्ग्रेसको मान्छेले चाहिँ काङ्ग्रेसले सपोर्ट गरिरहेको छ भन्ने कुरा आयो नि।
काङ्ग्रेस, हजुर,
अब अहिले त्यत्तिकै सपोर्ट छ कि अब काङ्ग्रेस पार्टीले पनि यसले गल्ती गरिरहेको छ, यसलाई सजाय दिनुपर्छ भनिरहेको छ कि त्यसलाई केस सुल्टाउन मद्दत गरिरहेको छ अथवा केस उल्टाउन मद्दत गरिरहेको छ, के छ यो पार्टीको कुरा चाहिँ?
काङ्ग्रेस पार्टी चाहिँ के भन्छ, काङ्ग्रेस पार्टी नै भन न, म त तोकेर नै भन्ने हो। अब त्यहाँको व्यक्ति नै छ, उसको सालो पनि काङ्ग्रेसै हो। अब यो हत्यारा जुन हत्यारा अपराधी छन् त्यो पनि ऊ पनि काङ्ग्रेस पहिलादेखि नै चल्दो चल्दो बल्दो भनौँ न, चलेको चल्दो बल्दो नामकै मान्छे हो दुर्गामान बमजन भन्ने पनि। अनि ऊभन्दा ठुलो नेताहरू पनि छ सबै उतातिर गयो भने ऊ निर्दोष हो भन्नेतिर लागिरहेछ। काङ्ग्रेसको पार्टी जतिले त्यस्तो भनिरहेको छ अहिले, त्यो निर्दोष हो। अब त्यो कसरी निर्दोष? अब ठोस प्रमाण छ, ठोस प्रमाणसहित व्यक्ति अब पक्राउ परेको छ, अब होइन भन्न कसरी सकेको?
यसमा अब खासै पार्टीको पनि केही लाग्दैन, किनभने तपाईँको अब केसै मैले हेर्दा चाहिँ अब
हजुर, अहिले त नयाँ सरकार त्यो गर्न नपर्ने, अब उच्च अदालतमा आएपछि हुन्छ,
होइन पुरानै पार्टीलाई खासै अब यसलाई केसलाई उल्टाउन सक्ने यस्तो अवस्था देखिएन नि। त्यत्रो जलाएर मारेपछि त ग्यास पड्क्या हो त त्यो होइन, ग्यासै पड्क्या प्रमाणै छैन नि त, त्यो जलाएर मारे हो नि त।
सुल्टाउन पनि भएन। होइन होइन, जलाएकै हो यो प्रमाण।
अब यसमा अब जे होस् अब अहिले चाहिँ अब अहिले तपाईँले के योजना गर्नु भएको छ, यसलाई कसरी सामना गर्ने योजना गर्नुभएको छ अहिले तत्काल चाहिँ तपाईँले? अब
तत्काल यिनीहरूलाई तत्काल छिटोभन्दा छिटो यिनीहरूलाई जेल चलाउनुहोस्।
जेल ऊ भएको छैन अहिलेसम्म, तोक्या छैन।
छैन छैन, त्यही भएर म ऊ भइरहेको छ।
कति महिना भयो, कति महिना भयो यस्तो भइरहेको?
अब 7 महिना पुरा 8मा लाग्यो, अब 8मा लागिसक्यो। अनि किन त्यत्रो प्रमाणसहित जुटाउँदाखेरि पनि किन टाइम लाग्यो यिनीहरूलाई, किन पूर्वपक्ष भनेर राखिरहेको? त्यसमा चाहिँ गर्न त गर्छ उनीहरूले, उहाँहरूले गर्नुहुन्छ त्यो नै छ मलाई। अनि त्यहाँबाट एउटा विदेशबाट किन निकाल्न सकेन उसको श्रीमानलाई, त्यसमा ऊ छ मलाई, त्यही भएर अर्ध ऊ भएको भन्ने चाहिँ।
श्रीमानले त अब खासै गरे त होइन, अब
नगरे पनि उसको त ऊ छ नि सर, अब गरे पनि ऊ त आउनु पर्ने त। अनि नेपालमा श्रीमती मरेको छ, 3टा बालबच्चाको विपद छ,
उता आउने नै भएन नि। अब
अब नआउने भने यहाँ सरकारले निकाल्नु पर्ने उसलाई। अब 3टा बच्चा छ, त्यसलाई कि त सजायको भागीदार हुनु पर्यो कि त बालबच्चा स्याहार्नु। आफ्नो आमा भएको जस्तो त बाउले त गर्दैन, नभए पनि बाउ भए त अलिक सन्तुष्टि हुन्छ नि बच्चालाई।
तिनैजना छोराहरू हुन्
2टा छोरा एउटा छोरी।
तिम्ल्या।
हजुर, कि त तिनीहरूलाई सासु ससुरा त्यो बाउ आमाको उसमा नराखेर आधी भाग आफ्नो हजुरबाउ हजुरआमा भन्छ जुन हत्यारा अपराधीहरूको अंश पनि त्यही बालबच्चालाई पाउनु पर्यो अबदेखि चाहिँ।
हजुर हजुर हजुर। कहाँ हुनुहुन्छ अहिले नानीहरू, कहाँ हुनुहुन्छ?
नानी होस्टेलमा छ, हिजो ल्याउनु भएछ घरमा, म बाहिर बाहिरै छु।
होस्टेल भन्नाले कहाँको होस्टेलमा हुनुहुन्छ?
स्कुल त्यही सिन्धुली न्यु स्टार बोर्डिङमै छ, न्यु स्टार बोर्डिङमा। अनि हिजो अस्ति म आउँदै रमाए मलाई देखेको आयो त्यहाँनिर, अनि मलाई फेरि मम्मी भन्छ।
हजुर हजुर।
अब पहिलाको मम्मी उसको मम्मी रे, दोस्रो मम्मीमा नयाँ मम्मी रे। त्यसो भने मम्मी आउनुभएछ, देखेको अरे म त्यतै घरबाट आउनु, त्यही स्कुलबाट बाटो हुँदै आउने हो, मम्मी आउनुभएछ अब त हामीले लिन आउँछ होला भन्ने रहेछ अरे। अनि त्यहाँबाट म चाहिँ फेरि बेलुका 7 बजी म फेरि भोलि बिहान उठ्ने बित्तिकै म यता आएँ।
नानीको आमाको बारेमा थाहा छैन नानीहरूलाई?
अहिले त सब थाहा छ। पहिला चाहिँ के भन्थ्यो भने उपचारमा छ, आमा यस्तो यस्तो भएको घटना भएर हस्पिटलमा छ भनेको थिएँ।
त्यो घटना हुने बेला बच्चाहरू त्यहीँ थिए कि कहाँ थियो?
नै स्कुलमा, स्कुल बोर्डिङमै थियो त्यतिखेर।
ए, पछि थाहा भयो नानीहरूलाई।
अझ पछि थाहा भयो तिनीहरू।
यस्तो केसमा त नानीहरूले केस हाल्न मिल्छ कि मिल्दैन?
हजुर,
नानीहरूले केस हाल्न मिल्छ कि मिल्दैन?
नानीहरूले केस भन्नाले
जस्तो नानीहरूले चाहिँ मेरो आमा बुवालाई यिनीहरूले मारेको हो भनेर रिपोर्ट दिन मिल्छ कि मिल्दैन पुलिस प्रशासन?
त्यो अहिलेसम्म छैन। अब खोइ त्यो चाहिँ मलाई थाहा भएन के के गर्नुपर्छ भनेर मलाई फेरि थाहा छैन। आफूलाई परेपछि अलिअलि यस्तो गर्नुपर्ने छ थाहा, तर त्यो मलाई अहिलेसम्म त्यस्तो केही थाहा थिएन।
के भन्छन् नानीहरूले, के भन्छन् त पुलिस? त्यो नानीहरूले चाहिँ तपाईँलाई चाहिँ तपाईँको उसको आमालाई के गर्छु भनेको थियो, कहिलेकाहीँ त नानीहरूले झैँ झगडा सुन्थ्यो होला नि त घरमा, होइन?
हजुर,
हजुर, त्यो उसको हजुरबा, त्यसपछि चाहिँ हजुरआमा, होइन, अरू अरू, अनि उसको बाउको फोनमा पनि कुराकानी गरेर सुन्थ्यो होला नि। नानीहरूको अनुसार चाहिँ कस्तो छ कुरा चाहिँ?
त्यतिखेर कुरा भनौँ न, अब मोबाइलमा कुरा संवाद हुँदाखेरि तिनीहरू नानी नभएको ठाउँमा मात्रै गर्न दिने, नानीहरू भएको ठाउँमा कहिले कुरा नगर्ने, गर्न पनि नदिने।
नानीहरूले चाहिँ के भन्छन्? ए,
त्यो नानी के हुन्छ, नानीहरूलाई यस्तो कुरा थाहा नपाओस्, बाहिर निक्लिन्छ भन्ने सोच्यो क्या अरे। त्यस्तै तिनीहरूको अगाडिदेखि प्लानिङ भएको त्यस्तो गरेको क्या अरे।
जस्तो स्कुलबाट हजुरहरूलाई अहिले सपोर्ट छ, स्कुलले सपोर्ट गरेको छ हजुरहरूलाई होइन?
हजुर, स्कुलबाट। हजुर, स्कुलबाट त छ हुनु।
त हजुरको तामाङ समुदायबाट कतिको सपोर्ट छ?
सपोर्ट त गरिराख्नु भएको छ, अहिलेसम्मै छ सपोर्ट।
होइन? तपाईँले अब आफ्नो समुदायलाई पनि त ल्याउनु पर्यो नि त होइन?
हजुर,
महिलाहरूलाई उ गर्नु पर्यो। त्यसपछि अब उहाँ सर जस्तो चाहिँ मृत्युदण्ड वादे नागरिक व्यक्तिकाहरूलाई तपाईँले समात्न सक्नु पर्यो। अरू अरू पुलिस प्रशासनलाई नै ठुल्ठुलो निकायका व्यक्तिहरूलाई पनि हजुरले चाहिँ पक्रेर अगाडि बढ्न सक्नुपर्छ यो कुरामा।
अहिले नयाँ आउनु भएको छ एसपी साहब, पहिलाको एसपी साहब छैन, सर भइसक्यो, अहिले नयाँ आउनु भएको छ, उहाँ चाहिँ मैले भेटेको छैन।
हजुर, तपाईँलाई चाहिँ जस्तो तपाईँ अहिले इन्भल्भ हुनुहुन्छ नि सक्रिय तरिकाले, तपाईँलाई चाहिँ कतिको फोन गर्छन्, कतिको थ्रेट दिन्छन्, कतिको थ्रेटहरू आएको छ कि छैन?
हजुर,
तपाईँलाई ज्यान मार्ने धम्कीहरू आएको छ कि छैन? तपाईँलाई कस्तो व्यवहार हुन्छ?
मलाई चाहिँ अहिले जुन यो दुर्गमान अपराध मेन ससुराले चाहिँ फोन गरेको थिएँ एकचोटि, यो बकपत्र हुनुभन्दा लगभग 15-20 दिन अगाडि, के भने नि नानी अरे, को नानी भने मलाई त नम्बर पनि थाहा थिएन, नचिनेपछि नयाँ नम्बर म खासै फोन उठाउँदैन। अनि को नानी, तपाईँ फल्ना हो अरे, हो भने मैले। अनि त्यहाँबाट स्वरबाटै चिने, भोइसबाटै चिनेँ मैले। अनि त्यहाँबाट किन के भयो त, केलाई फोन गरेको त, कसको नम्बरबाट फोन गरिस् भने मैले त डाइरेक्टै। अनि त्यहाँबाट नानी यस्तो हो कि मैले गरेको होइन, जानी जानी गरेको होइन भन्छ उसले। अब जानी जानी गरेको र नगरेको, अब त्यो भित्र बसेर अब चारजनामा एकजना मर्नु, आफूलाई पनि यतातिर आगोले भेट्नु, दुईजना चाबी लगाएर त्यहाँ उभिएर बस्नु, त्यसको हात हुन सक्दैन त सर। त्यो भन्छ मैले मारेको होइन, म बाहिर निक्लिन्छु भन्छ। कसरी त्यो कुरा गर्न सकिन्छ उसले? अनि अहिले पूर्वपछि कारागारबाट त्यही कुरा गरिरहेको चलिरहेको छ अहिले नै। उनीहरूलाई फरक फरक नम्बरबाट कल गर्ने, फरक फरक व्यक्ति गाउँघरतिर फोन गर्ने, यो केस मिलाइदेऊ म खर्च दिन्छु भनेर भनिरहेको छ।
केसै मिल्दैन नि, के मिल्नु अब एउटाले मिल्दैन।
त्यही त मिल्न त सकिँदैन, नमिल्नु उनीहरूको मनको ऊ हो क्या अरे त्यो चाहिँ अब ननिक्लिन्छ कि भनेर यिनीहरू निक्लिनु पनि पाउँदैन। र सकेसम्म यिनीहरूलाई त म जसरी नानीलाई तडपा तडपाई मार्को त्यसरी पनि मार्न पाए त मलाई आनन्द हुन्छ भन्ने सोच अब, किनभने बालबच्चाहरू पनि छ, बालबच्चालाई नै राम्रो हुनु पर्यो।
हजुर
बालबच्चाले अब जति पाउनु पर्ने अंश हकदाबी सबै पाउनु पर्यो आदि। अब उसको अङ्कल पनि छ, अङ्कल छ, अङ्कल र उसको त अब आदि त हुनु पर्यो।
हजुर हजुर,
अनि त्यहाँबाट त्यही तिनवटालाई आदि, अनि त्यहाँबाट आदि भनौँ न अब जति छ अङ्कल र उनीहरूलाई मात्रै
जस तपाईँलाई आफ्नो आफन्तहरूबाट फुल सपोर्ट छ यसमा होइन?
छ। एकदम हजुर,
एकदमै अब दर्शकबिन्दु एकदमै दुःख लाग्दो काले लाग्दो घटनाहरू अहिले नेपालमा घटिरहेको छ। अघि पनि मैले भने इन्डियामा जुन घटना घट्यो, एउटा 13 वर्षको नानीलाई होटलमा लगेर 30 जना व्यक्तिले रेप गरेको घटनाहरू आयो समाचारमा। अहिले इन्डियामा जे हुन्छ त्यो कुरा नेपालमा दोहोरिन्छ र विभिन्न प्रकारको कुराहरू भइरहेको छ। अब सिन्धुलीमा धेरै लगातार विभिन्न प्रकारले हत्याहरू भइरहेको छ। अहिले कतिचोटि चाहिँ भन्नै पर्दा चाहिँ अहिले चाहिँ यो जङ्गलहरूमा गएर चाहिँ आत्महत्या गरेको जस्तो घटनाहरू घटाइँदै गरेको अवस्था छ। मान्छेहरू आफै मरेको जस्तो देखिन्छ, तर कतिचोटि त्यसलाई केरकार पनि गरिँदैन, सिधै पोस्टमार्टम पनि गरिँदैन, सिधै लगेर जलाइन्छ, गाडिन्छ, अनि त्यसको कुनै पनि खोज तलास हुँदैन। कसले मारे हो कुनै शङ्का उपशङ्का नगरिकन अहिले मान्छेहरूको लास चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो दफन गर्ने, चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ जलाउने भइरहेको छ। सायद मृत्युदण्ड नागरिकले जे अहिले चाहिँ होइन प्रपोज गरेका छन् उनीहरूले चाहिँ कि यसलाई चाहिँ पहिला पोस्टमार्टम गर्नुपर्छ, लासलाई पहिला राम्रोसँग अनुसन्धान गर्नुपर्छ, न्याय नपाउन्जेल लासलाई राख्नुपर्छ, राख्न पाउनुपर्छ भन्ने जुन उहाँहरूले अहिले वकालत गरिरहनु भएको छ त्यो चाहिँ सही हो। अब तपाईँहरूको यो सपना चाहिँ पुरा हुन सकेन हजुरको चाहिँ होइन? नानीको त अब लास त जलिसक्यो नि त।
जलिसक्यो, 13 दिनसम्म राख्यो, त्यहाँदेखि चाहिँ हामीले जलाएको छ।
हजुर, ल ठिक छ। अन्तमा के भन्न चाहनुहुन्छ हजुर?
अन्त म त अब के नयाँ सरकारले गर्छ भन्ने आश छ। र विदेशमा जुन विदेशमा बस्ने छ नि उसको श्रीमानलाई पनि न झिकाउन सकिन्छ कि न सहज हुन्छ कि भन्ने आश राखेको छु।
झिकाउन सकिन्छ,
मलाई चाँडोभन्दा चाँडो झिकाइदिए अलिक सजिलो सहज हुन्छ उसले भोग्नु।
ऊ जेल चाहिँ जाँदैन, अब
हजुर, अब गए नि नगए नि ऊ आयो भने जति उसले सजाय भोग्नु परेको छ त्यो भोग्नै पर्छ, अनि बालबच्चालाई अलिक सहज हुन्छ, त्यो चाहिँ सोचेको छु।
त्यो चाहिँ भोग्छ। हजुर हजुर, हस्, धन्यवाद।